ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज चाहिँ हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी आँखा चिम्म गरेर आजको सङ्गतिलाई प्रार्थनाद्वारा अगाडि बढाउनेछौँ। परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद प्रभु, आजको दिनको निम्ति, जुन दिन चाहिँ तपाईँले प्रेम गरेर हामीलाई दिनुभयो अनि हामी एकसाथ भेला भएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। आज साँच्चै नै प्रभु, अनि हाम्रो भाइहरू चाहिँ प्रभु, अनि अस्वस्थताको कारण अनि आफ्नो क्लासको कारण उपस्थित हुन सक्नु भएन प्रभु। अनि आउँदो दिनहरूमा चाहिँ उहाँहरूलाई निको पारेर फेरि पनि तपाईँको मण्डलीमा चाहिँ सेवा गर्नलाई तपाईँ परमेश्वरले त्यो अवसरहरू प्रदान गर्नुभएको छ। तपाईँ परमेश्वरको अनुग्रह हामीसँग रहिरहेको छ प्रभु। हामी जतिजना छौँ यस भवनमा पवित्र आत्मा हाम्रो बिचमा तपाईँ चाहिँ हाम्रो माझमा भइकन कार्य गर्नुभएको छ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर हामीहरूको साथमा रहनुभएको होस् भन्दै धन्यवाद चढाउँछु येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी भजन नम्बर 195 गाएर आजको सङ्गति अगाडि बढाउनेछौँ।
म विश्वास
गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरअमर जीवनमाथि। आमेन।
सबैजना आफ्नो ठाउँमा बस्नुभएको होस्। हामी त्यसै गरेर अर्को भजन 652 नम्बरको भजन गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
भजन सङ्ग्रह एउटा खण्ड, भजन सङ्ग्रह 96 को 1 देखि 7 सम्म पढ्नेछु। यहाँहरूले चाहिँ ध्यान दिएर सुन्नुभएको होस्। टाइटलमा चाहिँ लेखिएको छ, परमप्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी, परमप्रभुको निम्ति गाओ। परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। आमेन। साँच्चै नै आज हामी विभिन्न वेशभूषा, विभिन्न जाति, विभिन्न राज्यबाट भए तापनि एउटै परमेश्वरलाई, जसले चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो, उहाँको निम्ति चाहिँ धन्यवाद चढाउनलाई भेला भएका छौँ। किनकि परमेश्वर चाहिँ धन्यवाद अनि त्यसका योग्य परमेश्वर हुनुहुन्छ। परमप्रभुलाई हामी धन्यवाद चढाउनेछौँ। त्यसै गरी हामी सबैजना आफ्नो ठाउँमा उठेर कोरस नम्बर 131 गाएर स्तुति प्रशंसामा जानेछौँ।
बल, हाम्रो सामर्थ्य, ज्ञान, बुद्धि प्रभु तपाईँलाई चाहिँ चढाउँदछौँ प्रभु। सबै कुरा तपाईँबाट पाएका हौँ प्रभु। स्तुति गर्न प्रभु तपाईँको भवनमा आएका छौँ। तपाईँ परमप्रभुलाई धन्यवाद चढाउन भेला भएका छौँ। तपाईँ परमप्रभुको नाउँ प्रभु महिमित उच्च पार्दछौँ प्रभु, कारण तपाईँ त्यसको योग्यका परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो, हाम्रो पाप अनि श्रापको निम्ति त्यो निष्ठुर थुमा पठाउनुहुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद प्रभु। साँच्चै नै संसारको पाप उठाउनलाई चाहिँ प्रभु अनि मानिसको रगतै आवश्यकता थियो। त्यसकारण तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई प्रभु मानिसको 100% रूपमा प्रभु अनि यस पृथ्वीमा पठाउनुभयो, ताकि उहाँको रगतद्वारा प्रभु सारा संसारले चाहिँ मुक्ति पाएको होस् भनेर प्रभु। त्यो मुक्तिको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। त्यो कलवरीमा प्रभु बलिदान गर्नुभयो प्रभु आफ्नो पुत्रलाई, त्यो प्रेमको लागि धन्यवाद प्रभु। त्यो रगतको लागि धन्यवाद, जुन रगत चाहिँ प्रभु संसारभरिको मानिसहरूको निम्ति बगेको थियो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। धन्यवाद, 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 धन्यवाद। कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
साँच्चै नै प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ प्रभु। म जस्तो पापीलाई प्रभु तपाईँले प्रेम गर्नुभयो प्रभु। अनि साँच्चै नै तपाईँले त्यो पवित्र आत्मा दिनुभयो, तपाईँले त्यो शक्ति सामर्थ्य दिनुभयो प्रभु। तपाईँ परमेश्वरले जीवन दिनुभयो। यी सबै कुराहरूको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँले मुक्ति दिनुभयो प्रभु, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। सबै कुराको लागि प्रभु, अनि त्यो स्वर्गसम्म पुग्ने प्रभु त्यो बाटो बनाइदिनु भयो, त्यसको लागि धन्यवाद प्रभु। अनि मानिस र परमेश्वरको टुटेको सम्बन्ध फेरि पनि पुनर्निर्माण गर्नलाई आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। साँच्चै नै प्रभु, हाम्रो चाहना अनि इच्छा आकाङ्क्षा अनेकौँ भए पनि तपाईँले चाहिँ हामीलाई चाहिने जति सदैव दिनुभएको छ, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। सदैव प्रभु, जसरी प्रभु कुखुराले आफ्नो चल्लाहरूलाई छोप्दछ, त्यसरी नै तपाईँको प्रेम गर्ने मानिसहरूलाई तपाईँ परमेश्वरले सुरक्षा अनि अनुग्रह दिइकन छोपेर राख्नुभएको छ। त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। आजको दिनको निम्ति धन्यवाद प्रभु, जुन दिन चाहिँ तपाईँले हामीलाई आराधना गर्नलाई प्रभु यो शक्ति सामर्थ्य दिनुभयो प्रभु, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै यो धन्यवाद चढाउँछु येशू प्रभुलाई, आमेन। हुन्छ, हामी चाहिँ बस्न सक्नेछौँ आफ्नो ठाउँमा। अनि हामी अर्जुविन्तीको भागमा जानेछौँ। अर्जुविन्तीको प्रार्थना चाहिँ अर्को महिनाको 22 तारिक मेडिकल छ, त्यो मेडिकल टिमको लागि प्रार्थना गरौँ। अनि त्यसै गरी बिटिडी अक्टोबरमा दशौँ महिनामा छ, त्यो बिटिडी प्रोग्रामको लागि पनि प्रार्थना गरौँ, आशिषमय हुन सकेको होस् भनेर। अनि शनिबारको बच्चाहरूको क्लास, त्यसको लागि पनि प्रार्थना गरौँ। साथै वरिपरि रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गरौँ, सुरक्षा अनुग्रह आशिष दिनुभएको होस् परमेश्वरले। त्यसै गरी बच्चाहरूको लागि पनि प्रार्थना गरौँ, बच्चाहरू हुर्कन पढ्नलाई अनि ज्ञान बुद्धि परमेश्वरले प्रदान गर्नुभएको होस्, सुरक्षा दिनुभएको होस्। स्कुल जान्छन् आउँछन् होइन, सबै प्रायः जसो आमा बुवाहरू चाहिँ काममा हुनुहुन्छ, सबैलाई बालकहरूलाई पनि परमेश्वरले सुरक्षा प्रदान गर्नुभएको होस् भनेर प्रार्थना गरौँ। अनि नेपाल ग्रेस चर्च जसरी यस ठाउँमा स्थापना भएको छ, परमेश्वरले चाहिँ जुन उद्देश्य आफ्नो उद्देश्य योजना राख्नुभएको छ आउँदो दिनहरूमा चाहिँ त्यो पुरा हुन सकेको होस्। अनि हाम्रो बिचमा चाहिँ आज हुनुहुन्न, अनि टेपा भाइको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ चाहिँ बिरामी हुनुभएको छ, अनि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ निको पार्नु भएको होस्, औषधिहरू चलेको छ भने त्यसमा चाहिँ परमेश्वरको आशिष रहेको होस्। अनि त्यसै गरेर अर्को 2 हप्तापछि चार्ज हुने भाइ, अनि त्यस पछाडि अर्को भाइको क्लास सुरु भएको छ। सबैको लागि जतिजना आउन सक्नु भएन आज, उहाँहरू सबैको लागि प्रार्थना गरौँ। अनि हामी हरेकको लागि चाहिँ प्रार्थना गरौँ, परमेश्वरले चाहिँ अनुग्रह सुरक्षा जति दिनसम्म यो परदेशी भूमिमा छौँ उहाँको अनुग्रहभित्र हामीलाई राख्नुभएको होस् भनेर प्रार्थना गरौँ। र प्रार्थनाको अन्त्य चाहिँ पास्टरले गरिदिनु भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद, महिमा प्रशंसा चरित्रमा तपाईँ परमप्रभु परमेश्वरलाई साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद छ।
सबैजना उठेर हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमप्रभु, फेरि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद चढाउँछौँ।
साँच्चै नै तपाईँ सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु अनुग्रह गर्नुभएको छ।
फेरि पनि प्रभु, हामीलाई प्रभु सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभयो।
जिउ प्रभु तपाईँलाई महिमा, जिउ प्रभु धन्यवाद छ, जिउ
आजको सबात दिनमा यदि बेला भइकन तपाईँ परमेश्वरको नाउँमा प्रभु हामी भेला हुन पाउनु दिनुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई हामी सारा हृदयदेखि धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद चढाउँछौँ प्रभु।
जिउ धन्यवाद, धन्यवाद।
फेरि पनि हामी जे जति ठाउँमा भेला भइकन जे जति भजन अनुग्रह गाएर तपाईँ परमेश्वरलाई उचालेका छौँ प्रभु, हामी विश्वास गर्छौँ तपाईँ परमेश्वर उचालिनु भएको छ, त्यसले त परमेश्वरको जीवित उपस्थिति यस पवित्र ठाउँमा राख्नुभएको छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद छ प्रभु। फेरि पनि हामी प्रार्थना गर्छौँ यस प्रवासी भूमिमा चाहिँ प्रभु परमेश्वरले हामीलाई सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको छ र यसले नेपाल ग्रेस मण्डली खडा हुनमा त परमेश्वरले सहायता गर्नुभएको छ प्रभु, त्यसको लागि धन्यवाद दिन्छौँ। र हामी प्रार्थना गर्छौँ प्रभु, नेपाल ग्रेस मण्डली त परमेश्वरको उद्देश्य पुरा गर्न सक्ने मण्डली हुन सकोस् भनी हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो नेपाल ग्रेस मण्डली त परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ, तर परमेश्वरले सारा सृष्टि गर्नुभयो, त्यसरी मानिस जातिलाई सृष्टि गर्नुभयो र सबैभन्दा उच्च अथवा सबैभन्दा प्रभु प्रेम गर्ने तपाईँ परमेश्वरले मानिसलाई बनाउनु भयो। तर साँच्चै प्रभु, जस्तै त परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, तर मानिसले तपाईँको आज्ञा उल्लङ्घन गरे, पापमय स्वभावमा प्रभु गयो, तपाईँ परमेश्वरको विरुद्ध गयो। तर पनि त परमेश्वरले ती मानिसलाई तपाईँ त्यति छोड्नु भएन प्रभु। तपाईँ परमेश्वरले एउटा यस्तो प्रेम गर्नुभयो जसले फेरि पनि मानिसलाई प्रभु त्यो पापको दलदलदेखि प्रभु उद्धार गर्नको लागि त परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रेम प्रभु यस संसारमा पठाउनु भयो र उहाँको रगतद्वारा फेरि पनि प्रभु हामीलाई पुनर्मिलान गराउनु भयो। कारण आज फेरि पनि यो समय तपाईँ परमेश्वरलाई पुकार्ने अवसर आएको छ। धन्यवाद दिन्छु। फेरि पनि जे जति यस ठाउँमा उपस्थित हुनुहुन्छ सबैलाई तपाईँको हातमा राख्छौँ, सबैलाई त परमेश्वरले सुरक्षा सहायता आशिष अनुग्रहको बिचमा राख्नुभएको छ प्रार्थना गर्छौँ। जे जति यस ठाउँमा आउनुभएको छैन प्रभु, जो जहाँ हुनुहुन्छ सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। जे जति प्रभु बिमार अनि प्रभु हुनुहुन्छ प्रभु, परमेश्वरले उहाँलाई चङ्गाइ गर्नुभएको छ। जे जति आत्मामा दुखित हुनुहुन्छ प्रभु, त परमेश्वरले उहाँको आत्मालाई शुद्ध बनाउनु भएको होस्। साँच्चै प्रभु, अनि फेरि पनि प्रार्थना गर्छौँ प्रभु, परमेश्वरमा आशा अनि भरोसा गर्ने प्रभु कहिले पनि निराशा हुनु पर्दैन। त्यसै कारण प्रभु, आज हामी परमेश्वरमा आशा अनि भरोसा गरेर प्रभु हामी जस्तो सुकै परिस्थितिमा पनि तपाईँ एकमात्र परमेश्वरलाई नै प्रभु हामी पछ्याउने, तपाईँ परमेश्वरको आज्ञामा चल्ने व्यक्ति बन्नुमा त परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ प्रभु। धन्यवाद दिन्छु। फेरि पनि हाम्रो जुन दिदीबहिनी हुनुहुन्छ प्रभु, अनि त्यो समयमा तयारी हुनमा सहायता गर्नुहोस्। दसौँ महिनाको दिन हाम्रो भेटी प्रोग्राम छ, त्यसको लागि हामी प्रार्थना गर्छौँ प्रभु। त्यो सबै तयारी हुनुमा प्रभु तपाईँ परमेश्वरले हरेक हृदयमा काम गर्नुभएको छ भने सहायता गर्छ। धन्यवाद दिन्छु प्रभु। जति आज यस ठाउँमा हुनुहुन्छ र जति आफ्नो खाँचोमा हुनुहुन्छ प्रभु, सबैले त परमेश्वरको खाँचो पुरा गर्नुभयो। सबैभन्दा प्रभु सांसारिक जीवनमा छ प्रभु, त्यस कारण प्रभु मानिसहरूले त्यो परमेश्वरको वचनलाई होइन, तर परमेश्वरको प्रेमलाई होइन, सांसारिक जीवनतिर प्रभु दौडेको हुन्छ। तर साँच्चै प्रभु परमेश्वरले आज उहाँहरूको आत्मालाई पनि परमेश्वर आफूतिर डोराउन तपाईँ हृदय प्रदान गर्नुभएको होस् भन्ने सारा अर्ज बिन्ती चढाउँछु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन। हुन्छ, हामी भेटीको भागमा जानेछौँ। भेटीको भागमा जानको निम्ति चाहिँ बहिनी साइकाले भेटी उठाउनलाई सहायता गरिदिनु भएको होस्। हामी चाहिँ स्तुति आराधना गाउँदै भेटीको भागमा जानेछौँ। हुन्छ, वचनको लागि अनि भेटीको लागि चाहिँ बहिनी साइकाले नै प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, हामी सब प्रार्थनामा झुक्नेछौँ। धन्यवाद पिता, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। फेरि पनि आजको दिनमा तपाईँ परमेश्वरले हामी सम्पूर्णलाई यस मण्डलीमा भेला गर्नुभयो पिता। साँच्चै नै तपाईँ धन्यवाद हुनुहुन्छ प्रभु। साँच्चै नै आज जति पनि हामी आएका छौँ पिता, तपाईँ परमेश्वरको वचन अनि तपाईँ परमेश्वरलाई आराधना दिँदै हामी अगाडि बढ्दै जानलाई तपाईँ सहायता गर्नुभएको होस् पिता। साँच्चै नै प्रभु, विशेष गरी तपाईँ परमेश्वर हाम्रो बिचमा जुन वचन ल्याउनु हुनेछ पिता, त्यो वचनमा तपाईँ परमेश्वरले आशिषले भर्नुभएको होस् पिता। साँच्चै नै जुन वचन हामी बिचमा तपाईँ परमेश्वरले छर्नुहुनेछ पिता, त्यो वचन फेरि हाम्रो हृदयमा फेरि राखेर हामी आफ्नो जीवनमा हामी अगाडि बढ्न सक्नेछौँ कि पिता। साँच्चै नै त्यो वचनद्वारा फेरि जसरी तपाईँ परमेश्वरले आशिषहरू ल्याउनुहुन्छ पिता हाम्रो जीवनमा, त्यो साँच्चै नै अचम्मका हुनेछन् पिता। तपाईँको आशिष बिना हामी शून्य हुनेछौँ पिता। साँच्चै नै यो संसार जितेर पनि तपाईँ परमेश्वरको आशिष हामीमा रहेन भने, तपाईँ परमेश्वरको प्रेम हामीमा रहेन भने हामी शून्य हुनेछौँ पिता। त्यही भएर तपाईँको आशिष हामीमा सदैव खन्याउनु भएको होस्, तपाईँको आशिषले हामीमा सदैव भर्नु भएको होस् पिता। साँच्चै नै जुन भेटीहरू तपाईँ परमेश्वरले जुटाउनु भएको छ पिता, तपाईँको स्वर्गको ढोकाहरू खोलिकन तपाईँ परमेश्वरले आशिषहरू दिनुभएको होस् अनि भरिपूर्ण हुने गरी, अनि छताचुल्ल हुने गरी, अनि पोखिने गरी पिता तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ। विश्वासका साथ भन्न पिता, तपाईँ परमेश्वरले हामीलाई कहिले पनि निराश तुल्याउनु हुने परमेश्वर हुनुहुन्न पिता। परमेश्वरले सदैव आशामा अनि तपाईँ परमेश्वरले भरोसामा अनि तपाईँ परमेश्वरले जीवनमा डोर्याउनु हुने पिता हुनुहुन्छ प्रभु। साँच्चै नै हामी कहिले पनि निराश नहुने पिता, तपाईँ परमेश्वरको जीवनमा हामी अगाडि बढ्नेछौँ पिता। साँच्चै नै यो प्रार्थनालाई फेरि यहीँ राख्दछु पिता। हामीलाई सदैव प्रेम गर्नुहुने, हामीलाई सदैव मुक्ति दिनुहुने एकमात्र प्रभु येशू। आमेन।
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा गएर बस्नेछौँ र वचनको भाग चाहिँ पास्टर हुनेछौँ।
हुन्छ, यहाँ सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, यहाँ सबैलाई धन्यवाद। यतिन्जेलसम्म भजन कोरस गाउनेमा सबैले सहायता गर्नुभयो अनि म आशा गर्दछु अनि विश्वास पनि गर्दछु कि परमेश्वरले यहाँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। जुन आशिषद्वारा तपाईँहरूले चाहिँ आफ्नो जीवन जिउनु मात्र होइन, अनि अनन्तको जीवन पनि पाउनुहुनेछ भन्ने म विश्वास गर्दछु। हुन्छ, यहाँ सबैलाई फेरि पनि म धन्यवाद दिँदै म वचनको भागमा जानेछु। आउनुहोस्, फेरि पनि हामीले आज वचनको भाग हेर्नेछौँ। नयाँ करारको पुस्तक मत्ती 5 अध्यायको 43 देखि 48 पद मैले यहाँहरूको बिचमा ल्याएको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ आउनेछ। अनि मत्ती 5 को 43 देखि 48 पद है। मत्ती 5 को 43 देखि 48 पद र नयाँ करारको पुस्तक यहाँ सबैलाई थाहा छ अनि धेरैलाई धेरै यो वचनमा एकदमै फेमिलियर पनि हुन सक्नुहुन्छ। र आज हामीले हेर्नेछौँ कि वचनद्वारा साँच्चै आज एउटा प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्दछ, अर्थात् परमेश्वरलाई विश्वास गर्ने व्यक्ति कस्तो हुनुपर्दछ र उसले चाहिँ के गर्नुपर्छ जुन चाहिँ अरू व्यक्तिहरूको लागि अर्थात् परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिहरूको लागि आजको वचनमा हेर्नेछौँ। र हामीले चाहिँ सांसारिक जीवनमा हेऱ्यौँ भने चाहिँ हामी चाहिँ आफूलाई प्रेम गर्ने व्यक्तिलाई प्रेम गरेका हुन्छौँ, आफूलाई घृणा गर्ने व्यक्तिलाई त्यो अनुसार घृणा गर्छौँ। जसले तपाईँको इच्छा अनुसार चल्छ उसलाई हामी साथी, जो चाहिँ अब तपाईँको आफ्नो सिद्धान्त अनुसार आफ्नो विचार अनुसार सहमत हुन सक्दैन अर्थात् तपाईँको विरोध गर्छ अर्थात् मेरो विरोध गर्छ अर्थात् मलाई मन नपर्ने काम गर्छ, उसलाई हामी दुष्ट अर्थात् दुष्टको रूपमा हामी हेर्छौँ। र आज चाहिँ हामीले सांसारिक जीवन गर्ने सबैभन्दा बेसिक कुरा नै यही हो। अनि तपाईँलाई अथवा मलाई जसले प्रेम गर्छ उसलाई हामी प्रेम गर्छौँ, जसले हामीलाई घृणा गर्छ उसलाई हामी घृणा गर्छौँ। आज मत्ती 5 को 43 देखि 48 पदमा हेऱ्यौँ भने चाहिँ आज प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई अनि आज हाम्रो जीवनमा त्यो वचनलाई चाहिँ कसरी हामी चाहिँ लागू गर्न सक्छौँ भन्ने हुन्छ। र तपाईँहरू चाहिँ हरेकले यो वचन पढिसकेपछि जसले जो परमेश्वरमा हुनुहुन्छ उहाँले चाहिँ म यो वचन अनुसार जिएको छु कि छैन भनेर आफूले आफूलाई मनन गर्नुभएको र जसले चाहिँ अझै परमेश्वरमा नयाँ हुनुहुन्छ तपाईँहरूले पनि यो वचन हेरेर ए आज परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ कुनै व्यक्ति विशेष अर्थात् कुनै जाति विशेष अर्थात् कुनै देश विशेषको लागि होइन कि यस संसारमा सबैको लागि यस संसारमा प्रेम अर्थात् त्यो यस्तो खालको प्रेम जगाउनु भएको रहेछ जुन चाहिँ सबै चाहे उहाँलाई विश्वास गर्ने चाहे नगर्ने सबैको लागि रहेछ भन्ने विश्वास गरी आगामी दिनमा चाहिँ आत्मिक आगामी दिनमा चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरी अनन्त जीवन पाउने व्यक्ति हुनुहुन्छ भनी म विश्वास गर्दछु। आउनुहोस्, हामी वचनको भाग हेर्नेछौँ। सबैजनाले म 43 पढ्नेछु, तपाईँहरू 44, अनि म 45 पढ्नेछु, तपाईँहरू 46, एक एक गरी पढ्नेछौँ र अन्तिम पद चाहिँ हामी चाहिँ सँगै पढ्नेछौँ। म 43मा तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ राम्रोसँग एउटा एउटा शब्द गरी। 43मा यसो लेखेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। 44 तपाईँले पढ्नुहोस्।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
45, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ।
किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र?
तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यो र?
के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? सँगै पढ्नेछौँ। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर, फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छौँ। अनि आजको दिन अनि विशेष समयको लागि धन्यवाद छ प्रभु। यतिन्जेलसम्म जति प्रभु हामी यो आराधनामा जति भेला भएका त परमेश्वरलाई हामी जुन आराधना चढाएका छौँ प्रभु, त परमेश्वर जीवित उपस्थिति हाम्रो माझमा राख्नुभएको छ भने हामी त परमेश्वरलाई धन्यवाद दिँदै विश्वास गर्छौँ प्रभु। र प्रभु, यो विशेष भाग वचनको भागमा आएका छौँ प्रभु, वचन बोल्नको लागि त स्वयं परमेश्वर पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको छ, सुन्नेहरूको साथमा पनि त परमेश्वर रहनुभएको छ भन्ने प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यो वचन पहिलोचोटि सुन्नुभएको साथीहरू कोही हुनुहुन्छ? पहिलोचोटि सुन्नुभएको 3जना, 4जना, ल हुन्छ, रमाइलो छ, सजिलो पनि छ। तर यो वचन चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ एकदमै सजिलो छ र हामीले पनि त्यही गरेकै छौँ। जुन चाहिँ प्रभु येशू ख्रीष्टले गर भन्नुभएको छ त्यो होइन कि त्यसको ठ्याक्क उल्टो गरेका हुन्छ हामीले। र आज विशेष गरेर चाहिँ मत्ती 5:40 देखि 48सम्म हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले सिनै पर्वतमा आफ्ना चेलाहरूलाई दिनुभएको यो वचन जुन चाहिँ विशेष गरेर यहुदीहरूको व्यवस्थामा, यहुदीहरूको पालामा चाहिँ विशेष गरेर आफ्ना यहुदी जातिहरूलाई, आफ्ना साथी, आफ्नो जुन समुदायहरूलाई मात्र उनीहरूले के ठान्ने गर्दथे भन्दाखेरि आफ्नो जाति ठान्दथे, अरूहरूलाई के ठान्थे? दुष्ट ठान्दथे। र अरूहरूप्रति चाहिँ के छ भन्दाखेरि आफ्नो जातिहरूलाई प्रेम गर्ने तर अन्य जातिहरूलाई चाहिँ घृणा गर्ने त्यस्तो किसिमको त्यो चलन थियो। जसले चाहिँ जब हामी यहुदीहरूको कुरा हेर्छौँ भने बेसिक रूपमा उनीहरूले यहुदीहरूले चाहिँ व्यवस्थाको पुरानो पुरानो व्यवस्थाको पुस्तक अर्थात् मोसाद्वारा दिएको जुन व्यवस्थाको पुस्तक छ त्यसमा भएका कुराहरूलाई उनीहरूले चाहिँ विश्वास गरेर त्यो अनुसार अगाडि बढ्दथे। र उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले चाहिँ थाहा छ मसीहा यस संसारमा आउँदै हुनुहुन्छ भनेर उनीहरूले चाहिँ त्यो थाहा छ, तर यही व्यक्ति हो भनेर उनीहरूले चाहिँ विश्वास गरेका हुन्थे। त्यसै कारण उनीहरू चाहिँ त्यो एउटा रहकमा, त्यो एउटा सम्मान, त्यस्तो खालको एउटा जाति जुन चाहिँ के छ, ग्रुप जुन चाहिँ के छ भन्दाखेरि आफ्नो जाति बाहेक अन्य जातिहरूलाई घृणा गर्ने, अन्य जातिहरूलाई चाहिँ प्रेम नगर्ने, आफ्नो जातिहरूलाई मात्र प्रेम गर्ने भन्ने खालको त्यो परिस्थिति थियो। र प्रभु येशू ख्रीष्टले यसै विषयमा चाहिँ र विशेष गरेर उनीहरूको चाहिँ त्यो एउटा तुच्छपनलाई चाहिँ स्पष्ट गराउँदै आफ्ना चेलाहरूलाई दिनुभएको यो वचन। र प्रभु येशू ख्रीष्टले यो वचन शिक्षा विशेष गरेर आफ्नो चेलाहरूलाई दिँदै गर्नुहुँदा 2000 वर्ष अगाडिको वचन छ, तर यो वचन आज हामीले सरसरी हेऱ्यौँ भने ठ्याक्कै हाम्रो वचन के छ भने हाम्रो जीवनमा लागु हुन्छ। आज हामीले सांसारिक जीवनमा त्यही गरेका छौँ। यदि तपाईँहरूले आफ्नो बुवाले छोरालाई, एक दुईजना छोरा हुनुहुन्छ, तिन चारजना छोरा हुनुहुन्छ, जसले बुवाले चाहिँ कुन तर वास्तवमा भन्यो भने बुवाले समग्र रूपमा सबै छोरालाई के गर्नुभएको हुन्छ, एकनास प्रेम गर्नुभएको हुन्छ। तर कतिपय केसमा त्यो लागु पनि हुँदैन, चाहे छोरा होस् चाहे छोरी, तर बुवाको नजरमा के हुन्छ, सबै एकनास हुनुपर्दछ। तर आज हामीले सांसारिक जीवनमा हेऱ्यौँ भने चाहिँ यदि तपाईँहरू आफ्नो बुवा आमा अथवा दाजुभाइ अथवा दिदीबहिनी जो हुनुहुन्छ, जसले बेसी प्रेम गर्यो, अथवा त्यो कस्तो खालको प्रेम गर्यो भन्दाखेरि तपाईँले कस्तो किसिमको सेवा तपाईँले सेकेन्ड पर्सनलाई आफ्नो बुवा आमालाई, दाजुभाइ दिदीबहिनी अथवा साथीहरूलाई तपाईँले डेलिभरी गर्नुभएको छ त्यो अनुसार रिटर्न आउँदछ। तपाईँले आफ्नो दाइलाई आर्थिक रूपमा सहायता गर्नुभएको छ भने त्यसले तपाईँलाई प्रेम गरे हुन्छ। तपाईँले आफ्नो भाइलाई पनि आर्थिक रूपमा सहायता गर्नुभएको छ भने प्रेम गर्नुभएको हुन्छ। अनि तर तपाईँले नसक्ने बेलामा त्यो परिस्थिति नहुन पनि सक्छ। र सांसारिक जीवनको उद्देश्य यथार्थै हो, किनभने मानिस पापमय स्वभावमा जेलेको कारणले गर्दाखेरि यी सबै कुरा त्यो साथी हुनसक्छ, त्यो आफ्नो परिवारकै हुनसक्छ, जोसुकै पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टले भन्नुभएको के हो भन्दाखेरि, र यदि हामीले आफ्नो परिवारमा अथवा आफ्नो दाजुभाइलाई सहायता गर्छौँ प्रेम गर्दछौँ, उसलाई उसको खाँचोहरूमा हामी सहायता गर्छौँ, तर त्यो परिवारभन्दा बाहिर गएर यदि हामीले अझ गाह्रो कठिन परिस्थिति भएको व्यक्तिलाई हामीले सहायता गर्दैनौँ भने हामी चाहिँ के हो भन्दाखेरि संसारमा सांसारिक जीवनमा जिउने व्यक्तिले जुन किसिमको व्यवहार, जुन किसिमको चाहिँ एउटा त्यो गरेको छ, हामी पनि त्यही क्याटेगोरीमा पर्दछौँ। अनि यहुदीहरूले जसरी चाहिँ आफ्नो दायराभित्रमा रहेका, आफ्नो सिस्टमभित्र रहेकाहरूलाई मात्र सहायता गर्ने, प्रेम गर्ने भन्ने कुरा थियो, तर प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भइसकेपछि उहाँले चाहिँ सबै जातिहरूलाई के गर्नुभएको छ, संसारमा रहेका सबै मानिसहरूलाई चाहिँ प्रेम गर्न सिकाउनु भएको छ, किनभने उहाँ स्वयं प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ हाम्रो जीवनमा आवश्यकतामा परेकाहरूलाई सहायता गर्ने अथवा एक आफूले आफ्नो परिवारभित्रकोलाई प्रेम गर्ने अर्थात् आफूले मन पराएको व्यक्तिलाई प्रेम गर्ने अथवा आफूले मन पराएको व्यक्तिलाई चाहिँ साँचोमा सहायता गर्ने, खाँचोमा आवश्यकता पुरा गर्ने यदि गर्छौँ भने, तर यदि हामीले आफ्नो परिवारभन्दा बाहिरका सदस्यहरूलाई अथवा ती व्यक्तिहरूलाई हामी गर्दैनौँ भने चाहिँ हामी अरू व्यक्तिहरूभन्दा पनि फरक भएनौँ। अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आफूलाई प्रेम गर्नेलाई प्रेम गर, आफूलाई सहायता गर्नेलाई सहायता गर होइन कि आफूलाई प्रेम नगर्नेलाई अथवा आफूलाई सहायता नगर्नेलाई अथवा आफूलाई चाहिँ के अरे खराब काम गर्नेलाई पनि के गर भन्दाखेरि प्रेम गर, खाँचोमा परेकोलाई सहायता गर र उसको लागि के गर, प्रार्थना गर भन्नुहुन्छ। यदि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिले उसलाई चाहिँ त्यो प्रेम गर्दैन, उसलाई चाहिँ त्यसको गाह्रोमा सहायता गर्दैन र उसको दुष्ट काममाथि उसको लागि प्रार्थना गर्दैन भने चाहिँ उसले परमेश्वरलाई कहिले पनि अथवा प्रभु येशू ख्रीष्टलाई कहिले पनि विश्वास गरेकै होइन। सबैभन्दा पहिलो काम प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पापमा, किनभने जुन व्यक्ति तपाईँहरूको विरुद्धमा छ, को हो तपाईँहरूको विरुद्धमा? यहाँ हामीले हेऱ्यौँ भने चाहिँ तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। को हो शत्रु अनि को हो छिमेकी? सिम्पल छ। छिमेकी को हो हाम्रो? तपाईँहरूको विचारमा शत्रु को हो? छिमेकी को हो? शत्रु को हो? एउटै घरमा हामी बस्छौँ, एउटै परिवार हुनसक्छ, दुईटा परिवार हुनसक्छ, तिनवटा परिवार हुनसक्छ। अनि त्यो छिमेकी हो कि अर्को घरमा सँगै टाँसिएर बसेको अरू छिमेकी हो कि अथवा सँगै बसेको अरू साथीहरू छिमेकी हो कि अथवा त्यो चाहिँ शत्रु हो कि त्यही घरको शत्रु हो कि पल्लो घरमा बसेको शत्रु हो कि अझै पर भएको शत्रु हो कि अथवा अलिक पर तपाईँ खेतबारीमा काम गर्ने अनि तपाईँले आवश्यक पर्दाखेरि पानी बन्द गर्ने, खेतमा लागेको पानी काटिदिने त्यो शत्रु हो कि तपाईँको नजरमा के हो? आज छिमेकीको हो सबभन्दा पहिला त्यो बुझ्नेछौँ र शत्रुको हो त्यो हामी पहिला बुझ्नेछौँ। तपाईँको नजरमा छिमेकी अथवा मेरो नजरमा छिमेकी अथवा सांसारिक नजरमा छिमेकी भनेको चाहिँ आफ्नो घरमा के के बस्ने। विशेष गरेर अहिले चाहिँ त्यो कमै छ, जब जब गाउँहरूका सहरीकरणमा परिणत हुन्छ तब चाहिँ त्यो जुन हामी छिमेकी भन्ने शब्द छ त्यो छिमेकी अनुसारको आदान प्रदान बिस्तारै कम हुँदै जान्छ। जस्तै गाउँघरमा छ भने छिमेकी छ भने एकले अर्कालाई आवश्यक परेको कुरामा हरेक कुरामा सहायता, जे उसँग छ जे उसँग छैन त्यो साटासाट अर्थात् एकले अर्कालाई सहायता गरेर अगाडि बढ्दै अगाडि आफ्नो जीविकोपार्जन गर्ने त्यो एउटा छिमेकी कुरा आयो। त्यही छिमेकीमा फेरि एउटा यस्तो दुश्मन हुन्छ, दुश्मन जुन दुष्ट कुरा छ यहाँ चाहिँ जुन चाहिँ तपाईँको के गर्छ, खराब काम गरिरहेको हुन्छ, जुन तपाईँको कुरा काट्दै हिँडिरहेको हुन्छ, जुन तपाईँको बारेमा बाहिर बाहिर कुरा गर्दै हिँडेको हुन्छ। भनौँ उसले चाहिँ त्यहाँ तपाईँको समाजमा चाहिँ एउटा दुष्ट काम गरिरहेको हुन्छ, जुन राम्रो गर्नेलाई खुट्टा काटिरहेको हुन्छ, राम्रो गर्नेलाई खराब कुरा गर्दै हिँडिरहेको हुन्छ, त्यो पनि एउटा समाजमा के भन्छ हामी त्यसलाई दुष्ट भन्छ, दुश्मनै भन्छ। तर आज वचनमा हेऱ्यौँ भने चाहिँ छिमेकी को हो? त्यही छिमेकी हो। शत्रु को हो? त्यही शत्रु हो। यो दुईवटा कुरा भन्दा हामी टाढा छैनौँ। तर आज प्रभु येशू ख्रीष्टले अर्थात् आज पवित्र धर्मशास्त्र वचनमा वचन गरेर हेऱ्यौँ भने चाहिँ जुन व्यक्तिले आफ्नो पापमय स्वभावलाई त्यागेर, जुन व्यक्तिले आफू चाहिँ म पापी छु र म चाहिँ के छ भन्दाखेरि पापको अर्थात् मृत्युको भागीदारी हो भनेर बुझ्छ र जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छ, ती सबै व्यक्तिहरू भनेको छिमेकीहरू। र आज दुष्टको मानिसको नजरमा दुष्टको छ, उसलाई खराब गर्ने कुरा मात्रै हो। तर आज परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरले चाहिँ सबैभन्दा पहिला के गर्नुभएको छ? सबै पापीहरूलाई के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। तर पापलाई के गर्नुभएको छ? घृणा गर्नुभएको छ। आज त्यो पापलाई पाप सृष्टि गर्ने कुरा के छ हाम्रो समाजमा? त्यो व्यक्तिको सोच हो, त्यो तपाईँलाई विरोध गर्नेको सोच हो। तपाईँको राम्रो कामलाई सपोर्ट होइन, तपाईँको त्यो राम्रो कामलाई कुरा गर्दै हिँड्ने, कुरा गर्दै काट्दै हिँड्ने, यावत खराब सोच विचार राख्ने भनेको उसको सोच हो। तर त्यो सोच कहाँबाट आउँछ? शैतानबाट आउँछ। त्यो शत्रु चाहिँ। त्यसै कारणले गर्दाखेरि आज त्यस्तो तत्त्व ल्याउने चिजलाई चाहिँ आज हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको आत्मिक शक्तिद्वारा हामी प्रार्थनाद्वारा त्यसलाई चाहिँ के छ भने हटाउन सक्दछौँ। अन्त तपाईँले मेरो विरोध गर्नुहुन्छ, तपाईँको भौतिक शरीरले बोल्नुहुन्छ, केही गर्नुहुन्छ, अनि म चाहिँ तपाईँलाई के छ भन्दाखेरि शत्रु मान्छु। तर मैले चाहिँ के बुझेको छु आज भने, आज के हामीले बुझ्नु पर्दछ भने वचनअनुसार चाहिँ तपाईँ चाहिँ मेरो शत्रु हुँदैन। यो तपाईँ मेरो शत्रु हो भने मैले किन प्रार्थना गर्ने? तपाईँको लागि आवश्यकता मैले किन सहायता गर्ने? तपाईँले चाहिँ दुःख पर्दाखेरि त किन म हेरेर के अरे सहायता गर्ने अथवा यावत कुराहरूमा तपाईँमा खाँचोमा किन सहभागी हुने? किनभने शत्रुता मेरो के हो? सोच हो, जुन चाहिँ शैतानद्वारा हाम्रो हृदयमा पर्दछ। त्यो भएको कारणले गर्दाखेरि अब परमेश्वरले चाहिँ तिनीहरूको लागि पनि के गर भन्दाखेरि प्रार्थना गर। जब तपाईँहरूले, मैले बारम्बार भन्ने गरेको छु, दिनमा एकचोटि एक मिनट होस्, थोरै समय होस्, रेगुलर तपाईँ जब परमेश्वरको अगाडि घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, त्यसको उत्तर परमेश्वरले पक्कै पनि दिनुहुन्छ। तर फरक कुरा के छ भन्दाखेरि तपाईँहरूले माग्नुभएको प्रार्थना चाहिँ तपाईँको लागि आवश्यक छ कि छैन भन्ने कुरा मुख्य कुरा हुन्छ। 41 हेर्दाखेरि अहिले हामी परमेश्वरको वचन सुनिरहेका छौँ, छिमेकीलाई घृणा प्रेम गर, अनि त्यसै गरी तिम्रो शत्रुलाई घृणा गर, यी कुराहरू आएका छन्। यो प्रेम र घृणा भन्ने शब्द चाहिँ सबैभन्दा पहिला के याद गर्नुहोस् भन्दाखेरि संसारमा जुन व्यक्तिले प्रेम र घृणाका दुईटा मिठा शब्द, एउटा हेर्दा सुन्दाखेरि एकदमै तुच्छ लाग्ने, अर्को सुन्दै कस्तो आनन्द आउने, प्रेम र घृणा, दुईटा शब्दको तपाईँले राम्रोसँग यसलाई चाहिँ अनुसन्धान, यसलाई त्यसको बारेमा अध्ययन गर्नुभयो भने सबैभन्दा पहिला के पाउनुहुन्छ भने प्रेम भन्ने बित्तिकै तपाईँले कल्पना हुन्छ परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई, जसले चाहिँ आज त्यो प्रेमको खातिर मानिस पापमय दलदलको खातिर, जसले चाहिँ सांसारिक जीवनमा सर्वश्रेष्ठ अगाडि बढ्नको लागि उसले आफ्नो परिवारलाई परिवार भन्दैन, आफ्नो श्रीमानलाई श्रीमान भन्दैन, अथवा श्रीमतीलाई श्रीमती भन्दैन, छोरालाई छोरा भन्दैन, यी सबै कुराहरूको पछाडि तानेर जो अगाडि बढ्न खोज्ने व्यक्ति छ, त्यो चाहिँ के हो भन्दाखेरि पाप अथवा शैतानद्वारा त्यसले अगाडि बढेको कुरा हो। त्यसले अगाडि बढ्ने समाजको त्यो परिस्थितिलाई चाहिँ के छ भने परमेश्वरले ती सबैले चाहिँ के छ भने आफ्नो पवित्र रगतद्वारा प्रभु येशूले ती सबैलाई के गर्नुभएको छ, पखाल्नु भएको छ। जसको कारणले गर्दा आज हामीले चाहिँ थोरै भए पनि के सिक्न पाएका छौँ, के बुझ्न पाएका छौँ भन्दाखेरि आज हामी चाहिँ वास्तवमा परमेश्वरका ती पवित्र जनहरूद्वारा, परमेश्वरले दिनुभएको त्यो प्रेमद्वारा हामीले चाहिँ त्यो अन्तिम समय, अन्तिम जुन घृणात्मक कुराहरू छ त्यसबाट टाढा भएर चाहिँ हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनअनुसार जिउन सक्नुपर्छ र हामीले आफ्नो परिवार होइन कि अरूलाई पनि प्रेम गर्न सक्नुपर्दछ भनेर हामी सिकेका छौँ, बुझ्न सक्दछौँ। त्यसै कारणले सबैभन्दा पहिला आज हाम्रो छिमेकी को हो भन्दाखेरि परमेश्वरले प्रेम गर्ने। एउटै कोठामा दुई तल्ला बसेको, एक तल्ला माथि छ, तल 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 झगडा परिरहेको हुन्छ परिवारमा, चाहे त्यो दाजुभाइको होस्, चाहे अरू भाडामा बस्नेको होस्। अब वास्तवमा हाम्रो सांसारिक जीवन छिमेकी को हो? सबैभन्दा पहिला छिमेकी को हो? तपाईँको कोठामा बस्ने व्यक्ति हो, तपाईँको छेउमा बस्ने व्यक्ति हो, त्यसपछि साइडमा बस्ने व्यक्ति हो। तर यदि सबैभन्दा पहिला तपाईँको 100 किलोमिटर दूरीमा बस्ने व्यक्ति र तपाईँको कोठामा नजिकै बस्ने व्यक्ति तपाईँ आफन्त छ, चिनजान छ भने तपाईँलाई दुःख अनि कष्ट पऱ्यो भने चाहिँ सबैभन्दा जानकारी गर्ने कसले हो? सँगै बस्ने, त्योभन्दा मुनिको बस्ने, त्यसरी हुन्छ। तर त्यो एउटा 100 किलोमिटर व्यक्ति टाढा भएको चाहिँ भौतिक रूपमा सहभागी हुन नसक्ला, तर ऊ चाहिँ के छ भन्दाखेरि त्यो यसको मतलब त्यो टाढा भएको मतलब त्यो छिमेकी होइन भन्न खोजेको होइन कि ऊ आत्मिक रूपमा के छ भन्दाखेरि सधैँ तपाईँको साथमा हुन सक्दछ। आज हामी विदेशमा छौँ, तपाईँ हाम्रो परिवारहरू यस ठाउँमा हुनुहुन्न, अब के गर्नु हामी? यसको मतलब हामी टाढा छौँ, यसको मतलब उहाँहरू चाहिँ टाढा हुनुहुन्छ? पक्कै पनि होइन, भौतिक रूपमा टाढा छ। त्यसको लागि सबभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि आत्माको बारेमा अथवा जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ त्यसपछि चाहिँ त्यो प्रेम चाहिँ हाम्रो के छ भन्दाखेरि पवित्र आत्माद्वारा तपाईँ र मलाई चाहिँ यसलाई अगाडि बढाउनको लागि सधैँभरि के गर्नुभएको हुन्छ, हेल्प गर्नुभएको हुन्छ। त्यसै कारणले गर्दाखेरि आज 43मा भने जस्तै सबैभन्दा पहिला तपाईँको छेउको छिमेकी होस्, तपाईँको छेउको परिवार होस्, तपाईँको साथीभाइ होस्, टाढाको होस्, नजिकको होस्, जो जस्तो सुकै व्यक्ति भए पनि जो तपाईँको खनो गर्छ, जो तपाईँलाई घृणा गर्छ, जो तपाईँको विरोध गर्छ, त्यो विरोध गरे तापनि तपाईँले उसको लागि के छ भन्दाखेरि एक नम्बरमा प्रार्थना गर्नुपर्छ। आमेन। किनभने आज हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदै गर्दा पनि उहाँले सबैलाई के गर्नुभएको छ? क्षमा दिनुभएको छ र उनीहरूको लागि प्रार्थना गर्नुभएको छ। अगाडिका हामीले हेऱ्यौँ, अगाडिका व्यक्तिहरूलाई हेऱ्यौँ भने उनीहरूलाई ढुङ्गाले मार्दै गर्दा पनि हेऱ्यौँ भने उनीहरूले ती व्यक्तिहरूले परमेश्वरमा प्रार्थना गरेका छन्, परमेश्वर पिता यिनीहरूले क्षमा गर्नुहोस् किनभने यिनीहरूले सत्य कुरा बुझ्दैनन्। र हामी चाहिँ त्यसै गरी 44मा हेऱ्यौँ भने, तर म तिमीहरूलाई भन्छु आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। सताउने भन्ने शब्द धेरै धेरै कुराहरू हुन्छ, धेरै कुराहरूले सहमतिका कुराहरूदेखि लिएर आफ्ना सहकार्यका कुराहरूदेखि लिएर सबै कुरा हुन्छ। र तपाईँको विरुद्धमा झुटा आरोपहरू आउन सक्छौँ, किनभने आज हामीले 5को हामी 3देखि 13मा हेऱ्यौँ भने त्यहाँ हामी पाउन सक्छौँ। मत्ती 5 अध्यायको 3देखि 13मा हेऱ्यौँ भने चाहिँ तपाईँ यस्तो खालको व्यक्ति हो जुन परमेश्वर काम गर्दै हुनुहुन्छ, सबै कुरा गर्दै हुनुहुन्छ र पनि तपाईँ धन्य हुनुहुन्छ जसले तपाईँहरूलाई सताउँछन्, तपाईँहरूको विचारमा तपाईँको लागि सतावट बन्ने काम गर्छन्, तपाईँलाई झुटो मुद्दामा हाल्छन्, तपाईँलाई झुटो आरोप लगाएर गलत देखाउन खोज्छन्, तब तिमीहरू रमाओ भनेर के भन्नुहुन्छ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसै कारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिमा कुनै सतावट आयो, कुनै दुःख आयो, कुनै कष्ट आयो भने त्यसमा पनि प्रभु येशूले के भन्नुभएको छ अनि त्यसमा पनि तिम्रो रमाओ, किनभने तिम्रो इनाम स्वर्गमा ठुलो छ। र तिमीहरूलाई सताउनेका निम्ति प्रार्थना गर है। त्यसै कारणले गर्दाखेरि आज सबैभन्दा पहिले तपाईँले मन नपर्ने, आजको वचन सुनेपछि बेलुका गएर सबैभन्दा पहिले तपाईँले सुत्नुभन्दा अगाडि तपाईँलाई मन नपर्ने व्यक्तिको लिस्ट बनाउनुहोस्। मन नपर्ने व्यक्ति त्यो परिवारमा हुनसक्ला, सबै ठाउँमा हुन्छ, लिस्ट बनाउनुहोस् र तपाईँले 5 मिनट प्रार्थना गर्नुहोस् उसको लागि, उसको राम्रोको लागि, उसको अज्ञानताको लागि, उसको पापको लागि, अनि उसलाई क्षमा गर्नुहोस्। अनि हेर्नुहोस् तपाईँको जीवनमा आजैदेखि परमेश्वरले कसरी काम गर्नुहुन्छ। कुनै मानिसले पाप गर्छ, अज्ञानमा गर्छ, किनभने उसलाई पाप के हो भन्ने कुरा थाहा हुँदैन, तर थाहा छ फेरि पनि गर्छ भने पनि उसलाई के थाहा भन्दाखेरि त्यति दिनसम्म के छ भन्दाखेरि थाहा हुँदैन, तर गरिबस्छ। तर उसले परमेश्वरको वचन सुनिरहेको छ, सबै कुरा बुझिरहेको छ, गरिरहेको छ भने उसको लागि चाहिँ के छ भन्दाखेरि दण्डको आज्ञा हुन्छ। तर त्यो दण्ड भनेको चाहिँ के हो भन्दाखेरि कुनै मानिसले दिने अथवा मानिसको त्यो शक्तिमा अथवा मानिसको त्यो पावरमा दिने भन्ने कुरा होइन, परमेश्वरको दोस्रो आगमन न्यायको दिनमा सबै व्यक्ति दण्ड पर्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ आजको यो समयमा बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिला क्षमा, आफ्नो विरोधीहरूलाई, विरोधी भनेर तपाईँको बुवा विरोधी, आमा विरोधी, दाई विरोधी, सबै विरोधी हुनसक्छ, तर तपाईँको सहमतिमा राम्रो काम परमेश्वरको योजनाको वचनअनुसार हिँड्ने व्यक्ति जो हुनुहुन्छ, जसले चाहिँ उहाँलाई स्वीकार गर्नुभएको छ, उहाँको वचनअनुसार हिँड्दा डुल्दा जस्तो सुकै गाह्रो कठिन परिस्थिति आउन सक्ला। तपाईँले परमेश्वरलाई विश्वासै गर्नुहुन्न, तर पनि तपाईँको जीवनमा गाह्रो कठिन परिस्थिति आउला, तपाईँले विरोध गर्ने व्यक्ति होला, तर पनि त्यो समयमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो परिवारको लागि, आफ्नो साथीको लागि, त्यो खराब तपाईँको लाई खराब गर्ने व्यक्तिको लागि प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँले त्यो क्षमासहित प्रार्थना गर्नुहुन्छ तब परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नुहुन्छ, किनभने परमेश्वरले तपाईँ र मलाई क्षमा नगर्नुभएको भए आज हामी चाहिँ पापको भागीदारी भएर हामी चाहिँ नर्कको भागीदारी हुन्थ्यौँ।
तर परमेश्वरले आज संसारमा सबै मानिसहरूलाई क्षमा गर्नुभएको कारणले गर्दाखेरि आज हामी उहाँको राज्यमा प्रस्थान गर्ने छोराछोरी हुने मौका पाएका छौँ। आज वचनले त्यही भन्दछ। र तिमीहरू 44-45मा, र तिमीहरू स्वर्गमा हुने आफ्ना पिताको छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। छ त परमेश्वरमा पक्षपात छ। हामी कतिपय सोचमा आउँछ, हामी चाहिँ ए जिसस क्राइस्ट भन्छ, जिसस क्राइस्ट भन्छ, इजरायलमा किन नजन्मेको, नेपालमा किन, इजरायलमा किन जन्मेको, नेपालमा किन नजन्मेको, त्यो विदेशी धर्म यावत धर्म मानिसले बनायो विदेशी भनेर। तर परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको सबैलाई के हो भने एकै गरी सृष्टि गर्नुभएको छ। जसरी चाहिँ वृष्टि र ताप परमेश्वरले धनी गरिब सबैलाई दिनुभएको छ, पापी र सज्जनलाई दिनुभएको छ, धार्मिक धर्मी अधर्मी दिनुभएको छ। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले सबैलाई प्रेम गर्नुभएको, सबै मानिसहरूलाई, कुन जाति कुन देश कुन वर्णको लागि परमेश्वर सृष्टि गर्नु सबैलाई प्रेम गर्नुभएको, तर मानिसले चाहिँ परमेश्वरलाई प्रेम नगरेको। त्यो भएको कारणले गर्दाखेरि आज सबैले के बुझ्नुहोस् भन्दाखेरि आज सबैभन्दा पहिला चाहिँ बिना पक्षपात अर्थात् कुनै पनि तलमाथि परमेश्वरलाई प्रेम गर्ने र नगर्ने दुवैलाई बराबर प्रेम गर्ने भनेको चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसै कारण तपाईँ र मलाई चाहिँ परमेश्वरले कुनै पनि भेदभाव गर्नुभएको छैन, त्यो कुरा याद राख्नुभएको छ। अनि किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के होइन, के महसुल उठाउनेले पनि त्यस्तै गर्दैन र? बिजुली उठाउने काम के हो? हाम्रो पोस्ट बक्समा बिजुलीको बिल हालिदिन्छ, उसको काम जाने हो, हामीले तिर्छौँ समयमा। तिरेन भने के गर्छ? नोटिस आउँछ एउटा, तपाईँको घरमा त आएको छैन होला, मेरोमा आएको भएर थाहा पर्छ, कैँचीको नोटिस आउँछ, त्यो पनि आएन भने काटिदिन्छ। उसको कामै त्यही हो, त्यो उसको ड्युटी हो। त्यस्तै आज हाम्रो यदि हामीले उसले गरेको ड्युटी सबै कुरामा त्यही लागू गर्ने हो भने चाहिँ आज फरक कुरा त्यसको पेसा अथवा त्यसको सोच, त्यसको विचार, त्यो उसको ड्युटी पुरा गरेको कारणले गर्दाखेरि त्यसलाई हामी खराब भन्ने कुरा होइन कि, तर हामीले चाहिँ यदि त्यस्तै काम गर्छौँ भन्दाखेरि उस र हामीमा के फरक भयो? आज परमेश्वरले भन्नु खोज्नुभएको त्यो, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यो र? के अन्य जातिहरूले पनि त्यस्तै गर्दैनन् र? आज विशेष गरी परमेश्वरलाई विश्वास गर्ने र नगर्ने व्यक्तिको बिचमा यहाँ चाहिँ दुई फ्याक छ। परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिले आफ्नो बुवाआमालाई आदर गर्दैन, गर्छ। परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिले आफ्नो दाजुभाइलाई सम्मान गर्दैन, गर्छ। परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिले चाहिँ के छ भन्दाखेरि एकले अर्कालाई प्रेम गर्दैन, गर्छ। र त्यही सेम काम परमेश्वरले विश्वास गर्ने व्यक्तिले पनि त्यही गर्यो भने उसले भन्दा फरक के गर्यो? केही पनि गरेन। तर फरक के हो? फरक त के हो भन्दाखेरि परमेश्वरलाई नचिनेर, परमेश्वरको प्रेमलाई नबुझेर जुन व्यक्तिहरू संसारमा पापमय जीवन उगरिरहेको छ, त्यसको लागि प्रार्थना गर्ने, त्यसको लागि चाहिँ आवश्यकता परेको, आवश्यकता अथवा खाँचोमा परेकोमा सहायता गर्ने अनि उसलाई क्षमा गर्ने, यदि उसले तपाईँ अनि मेरो विरुद्धमा पनि खराबी काम गर्छ भने उसको लागि चाहिँ प्रार्थना सहित क्षमा गर्ने, त्यो चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिले गर्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ। र त्यसै भएको कारणले गर्दाखेरि जो कोही पुरानो हुन्छ तपाईँहरूले यो वचनअनुसार जिउनमा कोसिस गर्नुहुनेछ भन्ने म विश्वास गर्छु। र जो नयाँ हुनुहुन्छ तपाईँहरूले पनि त्यस्तो खालको परमेश्वर जसले चाहिँ तपाईँले प्रेम नगरे तापनि, तपाईँले नचिने तापनि, तपाईँले पुकार नगरे तापनि सदैव तपाईँको साथमा रहने प्रेम, त्यो परमेश्वरलाई विश्वास गर्ने त्यो हृदय परमेश्वर दिनुभएको छ भन्ने म प्रार्थना गर्दछु। अनि त्यसै गरी अन्तिममा चाहिँ यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। आमेन। सबैभन्दा परमेश्वर सिद्ध हो, सबै कुरामा सृष्टिकर्ता हुनुहुन्छ। आज हामीले हेऱ्यौँ भने चाहिँ स्वर्ग पृथ्वीदेखि लिएर पृथ्वीमा भएका यावत कुराहरू, पृथ्वीमा सबै कुराहरू सृष्टि गर्नुको हुन्छ, परमेश्वर हुन्छ। अब एक शब्दले चाहिँ के छ भन्दाखेरि सबै कुरा सृष्टि हुन्छ, सिद्ध हुनुहुन्छ। र त्योभन्दा पनि ठुलो सिद्ध मानिसहरूको लागि चाहिँ उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुभएको, उहाँले तपाईँ र मलाई चाहिँ के छ भन्दाखेरि त्यो प्रेम गर्नुभएको, जुन प्रेमको कारणले गर्दाखेरि आज हामी चाहिँ के छ भन्दाखेरि नर्कको त्यो दलदलदेखि चाहिँ पार भएर हामी चाहिँ के छ भन्दाखेरि अघिको वचनले भने चाहिँ स्वर्गको छोराछोरी हुने अधिकार पाएका छौँ।
र हामीले चाहिँ अहिले यो सांसारिक जीवनमा छौँ, त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयमा धेरै दुःख कष्ट अनि धेरै तनावहरू हुन्छ, जस कारणले गर्दाखेरि हामी चाहिँ स्वर्ग र नर्कसम्मको हामी चाहिँ के छ भने तुलना गर्नै सक्दैनौँ। किनभने अहिले हामीलाई चाहिँ यही जीवन प्यारो छ, सबैलाई छ। तर पनि हामीले जब परमेश्वरको प्रेम तपाईँ हृदयमा बुझ्न खोज्छौँ, त्यसपछि हामी चाहिँ थाहा गर्न सक्दछौँ कि नर्क कति भयानक छ, जहाँ कति के अरे जहाँ चाहिँ पीडा र दुःख छ भन्ने कुरा हामी जानकारी गर्न सक्छौँ। र अनि जहाँ स्वर्गको बारेमा हामी परमेश्वरलाई जब विश्वास गर्छौँ तब हामी थाहा गर्न सक्छौँ कि जसको लागि हामी चाहिँ के छ भन्दाखेरि जसले चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र तपाईँ अनि मेरो निम्ति यस संसारमा पठाउनु भयो। हामी यति कल्पना पनि गर्न सक्दैनौँ कि जहाँ चाहिँ हामी चाहिँ के छ भन्दाखेरि स्वर्गमा जानेछौँ, जहाँ स्वर्गको भागीदार हुनेछौँ, जुन चाहिँ के छ भने परमेश्वरले सृष्टि गर्नुभएको जुन अचम्म कुराहरू भएको त्यस्तो ठाउँको लागि हामी चाहिँ जाने व्यक्ति बन्न सक्छौँ। र हामी यो संसारमा रहँदाखेरि, यस पृथ्वीमा रहँदाखेरि, भौतिक रूपमा रहँदाखेरि सबैभन्दा पहिला हामी चाहिँ आफ्नो छिमेकीलाई अनि आफ्नो दाजुभाइलाई अनि त्यसै गरी आफूलाई मनपर्ने व्यक्तिलाई अनि आफूलाई मनपर्ने साथीलाई सबैले प्रेम गर्दछ। तर त्योभन्दा फरक आज हामीलाई प्रेम नगर्ने छिमेकीलाई अथवा हामीलाई हाम्रो विरुद्धमा जाने छिमेकीलाई अथवा हाम्रो विरुद्धमा जाने परिवारलाई अथवा हाम्रो विरुद्धमा जाने साथीभाइहरूलाई पनि हामी चाहिँ सबभन्दा पहिला क्षमा गरिकन हामी प्रार्थना गर्ने व्यक्ति बन्छौँ। किनभने यो परमेश्वरले प्रभु येशूले दिनुभएको आज्ञा हो। जब हामी त्यो गर्छौँ तब हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्यमा प्रस्थान गर्ने छोराछोरी बन्न सक्छौँ। र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हृदय परिवर्तन हो। मानिसको शरीर परिवर्तन होइन, मानिसको सबैभन्दा पहिला के छ भने त्यसको लागि हाम्रो हृदयमा भएको खराब कुराहरूलाई परिवर्तन गर्नु। जब हामी चाहिँ हृदयमा भएका खराब कुराहरूलाई त्याग्छौँ, जब हामी हृदयमा भएका गलत सोचहरूलाई हामी त्याग्छौँ, अनि त्यो हृदयमा चाहिँ जब हामी प्रभु येशू ख्रीष्टलाई हामी स्वीकार गर्छौँ, प्रभु येशू ख्रीष्टलाई हृदयमा आउने त्यो हामीले ढोका खोल्छौँ, तब प्रभु येशू ख्रीष्टको आत्मा हाम्रो हृदयमा आउनुहुन्छ। तब हामी चाहिँ हाम्रो सोच होइन कि परमेश्वरको आत्माद्वारा त्यो सोच अनुसार हामी हिँड्न सक्दछौँ। तब हामी चाहिँ त्यो व्यक्तिलाई प्रेम गर्न सक्दछौँ जसले तपाईँ मलाई अथवा विरोधमा गरेको छ। त्यो व्यक्तिलाई हामी खाँचोमा सहायता गर्न सक्छौँ जब हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्छौँ। त्यो व्यक्तिको लागि हामी निरन्तर प्रार्थना गर्न सक्छौँ जब हामी प्रभु येशू ख्रीष्टलाई के गरेका हुन्छौँ, विश्वास गरेका हुन्छौँ। अनि त्यो व्यक्तिको लागि निरन्तर प्रार्थना गरेका हुन्छौँ, निरन्तर उसको लागि चाहिँ हामी चाहिँ सदैव प्रार्थना गरेका हुन्छौँ, ताकि त्यो व्यक्तिले पनि सांसारिक जीवन अर्थात् संसारमा रहेको त्यो पापको दलदलबाट के छ भन्दाखेरि निस्केर आउन सकोस् र परमेश्वरको प्रेम बुझ्न सकोस् र परमेश्वरको छोराछोरी बन्न सकोस् र परमेश्वरको त्यो असल प्रेम जुन प्रेममा चाहिँ के छ भन्दाखेरि अनन्त जीवन छ। जस्तो परमेश्वरको प्रेममा अनन्त जीवन छ। र त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ परिवर्तन हुनु पर्यो, हृदय परिवर्तन। हृदय परिवर्तन गर्नको लागि सबैभन्दा पहिला हामी चाहिँ हाम्रो ज्ञान, बुद्धि, सोच, विचार सबैभन्दा पहिला हामी चाहिँ हेरौँ आफ्नो हृदयलाई, यी खराब चिजहरूलाई ल्याउने तत्त्व के हो जसले चाहिँ तपाईँलाई परिवारमा टाढा के अरे सबै राम्रो गर्दा पनि नराम्रो हुने, सबै कुराहरू हुँदा पनि नराम्रो हुने कारण के हो? संसारमा सबैभन्दा पहिला त्यो ल्याउने व्यक्ति अथवा तत्त्व भनेको के हो भने दुष्ट आत्मा। तब सबैको जीवनमा लागु हुन्छ, मेरो जीवनमा पनि लागु हुन्छ। र हाम्रो हृदयमा चाहिँ जब प्रभु येशूलाई विश्वास गरे तापनि, गरेको भए पनि जब हामी आफ्नो विश्वासलाई ढलमलाउँछौँ तब शैतानिक आत्माले तपाईँ र मलाई के छ भन्दाखेरि जालमा पार्न आउँछ। हो, त्यो समयमा हामी जानकारी गर्न सक्दछौँ कि आज मैले सोचेको, आज मैले गरेको कुराहरू पवित्र आत्माद्वारा हो कि शैतानद्वारा हो, मेरो सोचद्वारा हो कि अर्थात् पवित्र आत्माद्वारा हो, यी कुराहरू हामी पत्ता लगाउन सक्दछौँ। त्यसै कारणले आउनुहोस्, आज प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई दिनुभएको त्यो वचन आज हाम्रो हृदयमा आज रोपिराख्यौँ। हाम्रो हृदयलाई चाहिँ के छ भन्दाखेरि खुल्ला राख्यौँ। हाम्रो हृदयलाई चाहिँ सबभन्दा पहिला पश्चाताप हृदय बनाउँ, ताकि हामी चाहिँ एकले अर्कालाई क्षमा गर्न सकौँ र परमेश्वरको वचनअनुसार हामी जिउन सकौँ। किनभने परमेश्वरको वचनमा जिउने र परमेश्वरको वचनलाई हामी जब त्यसलाई लागू गर्छौँ तब हाम्रो हृदयमा हामीसँग सांसारिक जीवनमा केही नभए तापनि, पीडा केही हेर्दाखेरि केही गाह्रो कठिन परिस्थिति भए तापनि हाम्रो त्यसको अन्त चाहिँ के छ भन्दाखेरि अनन्त जीवनसम्म छ, जहाँ चाहिँ परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ। त्यसै कारण आजको वचनले यहाँहरूको जीवनमा सबैभन्दा पहिला पश्चाताप गर्ने हृदय प्रदान गर्नुभएको होस्, क्षमा गर्ने हृदय प्रदान गर्नुभएको होस्। अनि हामी हाम्रो समाज यसै गरी सृष्टि हुने, हिजोका पुर्खाहरू पनि यसै गरी सृष्टि भयो, यसै गरी विलिन भयो, हामीहरू पनि यसै गरी सृष्टि भएछौँ, यही समाजमा यसै गरी हुर्किन्छौँ, बढ्छौँ, हामी पनि नष्ट हुन्छौँ। भोलिका समाज पनि यसै गरी सृष्टि हुने, यसै गरी नष्ट हुन्छ, कुनै पनि चेन्ज हुनेवाला छैन। मात्र चेन्ज हुने त के त हो भने हृदय मात्र चेन्ज। फिजिकल हाम्रो भौतिक बनावट यसै गरी परिवर्तन हुने, ठुला ठुला अग्ला भवनहरू होलान्, अग्ला अग्ला घर होलान्, नयाँ नयाँ होलान्, सफा सफा रोड सफा होलान्, घर मानिसका रुख के अरे मानिसका ती लुगाहरू डिफ्रेन्ट खालका फेसन चेन्ज होलान्, सबै कुरा सफा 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 अर्थात् नयाँ होलान्, तर मानिसको हृदय त्यही नै। सुरुवातदेखि परमेश्वर सृष्टि गर्नुभएको पृथ्वी सुरुवातको मानिसदेखि लिएर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन होउन्जेल, दोस्रो आगमन हुने दिनसम्मको मानिसको हृदय त्यही हो, चेन्ज हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जुन समयमा छौँ त्यो बेला चाहिँ सबैभन्दा पहिले हाम्रो हृदयलाई परिवर्तन गर्न सक्नुपर्दछ। हृदयलाई, विशेष गरेर हृदयलाई परिवर्तन गर्नलाई धेरै गाह्रो छ, कठिन छ। माइन्डले एउटा कुरा भन्छ, हृदयले अर्को कुरा भनिरहेको हुन्छ। हाम्रो श्रीमानप्रति श्रीमतीको एउटा धारणा हुन्छ, श्रीमतीको एउटा धारणा हुन्छ, बुवाको एउटा धारणा, छोराको एउटा धारणा। तर त्यो सबैभन्दा पहिला हृदय परिवर्तन गर्नको लागि हामीले चाहिँ के गर्नु पर्यो? पापमय स्वभावलाई त्याग्नु पर्यो। त्यो पापमय स्वभाव के हो भन्ने कुरा बुझ्नको लागि हामीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। तर त्यो विश्वास गर्नुभन्दा अगाडि कसरी विश्वास गर्ने, के को आधारमा विश्वास गर्ने भन्दाखेरि फेरि सबैभन्दा पहिले तपाईँले बाइबल अध्ययन गर्नुपर्दछ। यदि तपाईँले हरेक कुरा कुनै पनि ज्ञान जे को पनि तपाईँको के छ भन्दाखेरि त्यसलाई अध्ययन नगरिकन, त्यसलाई प्र्याक्टिसमा नल्याइकन तपाईँ त्यसमा कुनैमा पनि सक्सेस हुनुहुन्न। हामी पनि यो संसारमा जन्मेपछि भुइँमा लड्दै लड्दै बाटो सर्दै सर्दै अनि उठेर हिँड्ने दौड्ने भएको, त्यो पनि एउटा के हो भने देखेर सिकेर बोलेर सबै कुरा भएर आएको। त्यसै कारणले आज परमेश्वर कस्तो व्यक्ति हुनुहुन्छ, परमेश्वर के हुन्छ भने सबैभन्दा पहिला हामी चाहिँ बाइबल अध्ययन गऱ्यौँ भने चाहिँ पाप के हो भनेर हामी जानकारी गर्न सक्दछौँ, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जानकारी गर्न सक्दछौँ, अनि मेरो अस्तित्व के हो भनेर जानकारी गर्न सक्छौँ, अनि मेरो ड्युटी के हो भनेर हामी जानकारी गर्न सक्दछौँ, अनि मेरो छिमेकी को हो भनेर जानकारी गर्न सक्दछौँ, अनि मेरो शत्रु को हो भनेर जानकारी गर्न सक्दछौँ, अनि हामीले प्रार्थना किन गर्ने भनेर जानकारी गर्न सक्दछौँ। तर हामीमा बाइबल अध्ययन छैन। बाइबल अध्ययन भनेको कुनै बुक होइन प्रियहरू, परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। त्यसै कारणले गर्दाखेरि बाइबल जब तपाईँले अध्ययन गर्नुहुन्छ त्यो समय तपाईँको के भने परमेश्वरसँग कनेक्सन हुनुहुन्छ। तपाईँले फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, यावत सोसियल मिडिया चलाउनुहुन्छ, त्यो समयमा तपाईँको परमेश्वरसँग सम्बन्ध हुँदैन। सांसारिक समाजमा जुन हिसाबले चल्छ त्यही अनुसार तपाईँको कनेक्सन भएको हुन्छ। तर जब तपाईँले चाहिँ बाइबललाई अध्ययन गर्नुहुन्छ त्यो समय चाहिँ तपाईँको सम्बन्ध भनेको तपाईँ बाइबल पढ्नु भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु, परमेश्वरले भन्नुभएको कुराहरू तपाईँले अध्ययन गर्नु। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला यी सबै कुरा step by step, step by step प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनमा आज त्यो हाम्रो जीवनमा लागू गर्ने हो र हामी चाहिँ स्वर्गका छोराछोरी हुन चाहने हो र हामी पापको दलदलदेखि टाढा रहने हो र अनन्त जीवन पाउने हो भने चाहिँ उहाँको वचनलाई वचनअनुसार जिउन सक्नु पर्यो। र त्यसको लागि त्यो वचनअनुसार जिउनको लागि सबैभन्दा पहिला विश्वास गर्नु सक्नु पर्यो, आफ्नो खराब हृदयलाई सफा गर्नु पर्यो। र त्यो गर्नको लागि सबै कुरा गर्नको लागि सबैभन्दा पहिला हामी चाहिँ जब बाइबल अध्ययन गर्दैनौँ तब हामी केही पनि थाहा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो पवित्र धर्मशास्त्र बाइबललाई चाहिँ हामीले चाहिँ दिनौँ थोरै थोरै गरी पढ्दै परमेश्वरसँग नजिक नजिक हुँदै अनि हाम्रो जुन परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको त्यो उद्देश्य, त्यो प्रेम हामी थाहा गर्न सक्दछौँ। अनि त्यसपछि हामी सजिलै थाहा गर्न सक्छौँ र त्यो अनुसार जिउन पनि सक्दछौँ। अनि त्यो अनुसार हामी चाहिँ आफ्नो छिमेकीलाई प्रेम पनि गर्न सक्दछौँ। अनि त्यो अनुसार हाम्रो चाहिँ शत्रुलाई पनि प्रेम गर्न सक्दछौँ। त्यो अनुसार पनि हामी उसलाई क्षमा पनि गर्न सक्दछौँ। आज परमेश्वरले मानिस जातिलाई मानिसको पापको दण्डको लागि यदि क्षमा नगर्नु भएको भए आज हामी चाहिँ यस ठाउँमा उठेर यो वचन पढिरहने व्यक्ति अथवा पढिरहन सक्ने त्यो परिस्थिति हुन्थेन। मान्छेले मान्छे खाने समय थियो कुनै समय, जहाँ चाहिँ परमेश्वरको सुसमाचार सुन्यो, त्यहाँ प्रेम के हो भन्ने कुरा बुझ्न गए। र आज हामी हेऱ्यौँ भने यस्तो थुप्रै ठाउँहरू छन्। परमेश्वरको वचन अथवा बाइबलद्वारा मानिसले आफ्नो हृदय परिवर्तन गर्छ, सबै कुराहरू परिवर्तन गरेको। र म आशा गर्दछु यहाँहरूलाई वचनद्वारा आफ्नो हृदयमा भएका लिस्ट बनाउनु भनेको छु। जति अर्को हप्ता हुनुहुन्छ उहाँहरूको लिस्ट मलाई बताउनु होला। सुटुक प्रार्थना गर्नुहोस्। मैले सधैँ प्रार्थना गर्छु सबैको लागि, तपाईँहरू पनि गर्नुभएको होस्। र वास्तवमा हेर्नुभयो भने चाहिँ तपाईँ जब परमेश्वरको वचनलाई नजिकबाट हेर्नुहुन्छ, जब परमेश्वरको उहाँको प्रेमलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ, यो संसारमा सबै छिमेकी छिमेकी हो, सबै के हो, साथी हो, शत्रु कोही पनि छैन। शत्रु छ त के त भन्दाखेरि मात्र शैतान हो। जब हामी परमेश्वरको वचनलाई हेर्छौँ, जब हामी विश्वास गर्छौँ, जब त्यो अनुसार जिउन सक्दछौँ भने हामी चाहिँ त्यो शैतानलाई हामी के गर्छौँ, सजिलैसँग परास्त गर्न सक्छौँ। किनभने हाम्रो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आज यस ठाउँमा कतिजना हुनुहुन्छ? परमेश्वरको नजरमा तपाईँहरू कति प्रिय हुनुहुन्छ, कति प्रिय हुनुहुन्छ। खालि मेरो नजरमा फरक होला, परमेश्वरको नजरमा त्यही हो। तपाईँको अनुहार कति राम्रो छ, कति नराम्रो छ, कस्तो छैन कि परमेश्वरको नजरमा तपाईँ एउटा, म एउटा हो। तपाईँको पनि एउटा आत्मा हो, मेरो पनि एउटा आत्मा हो। र परमेश्वरले त्यही आत्मा प्रेम गर्नुभयो। र प्रभु येशू ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य पनि त्यो संसारमा हराइरहेको त्यो आत्मालाई आज तपाईँलाई मलाई खोज्न चाहिँ संसारमा प्रभु येशू आउनुभयो, जसको कारणले गर्दा आज हामी चाहिँ के छ भन्दाखेरि एउटा नयाँ आशा, नयाँ सोच, नयाँ विचार गर्न सक्नुभएका छौँ, जसको अन्त्य के हो भन्दाखेरि अनन्त जीवन हो। जसको अन्त्य के हो भन्दाखेरि हामी चाहिँ यस संसारमा भौतिक शरीरमा नष्ट भए तापनि हामी फेरि के छ भने नयाँ जीवन पाउने हो। र हामी चाहिँ स्वर्गमा परमेश्वरसँग उहाँको छोराछोरी भइकन फेरि पनि स्वर्गको राज गर्ने प्रजा भएर आउने। आमेन। हुन्छ, यहाँ सबैलाई आजको वचनले प्रशस्त मात्रामा आशिष मिलेको होस्। र सबैभन्दा पहिला ए छिमेकीको रहेछ, दुष्टको रहेछ, अनि त्यसै गरी क्षमा के रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुभएको होस्। र त्यो अनुसार अनि वचनको बाइबल अध्ययन गर्दै अनि त्यो आफ्नो शत्रुलाई मैले भने जस्तै कोही पनि छैन, तर तपाईँलाई जुन खराब कुरा तपाईँको सहमतिमा नआउने अनि तपाईँको चाहिँ तपाईँको सहमतिमा नआउने सबै व्यक्ति शत्रु हुँदैन, फेरि यो पनि याद गर्नुहोस्। तपाईँको विरोध गर्ने, राम्रो कुरा पनि विरोध गर्ने, खराब गर्ने, गाली गर्ने, यावत गर्नेको लागि पनि लिस्ट बनाउनु भएको होस्। त्यो तपाईँको आमाको हुन सक्नुहुन्छ, बुवाको हुन सक्नुहुन्छ, दिदीको हुनसक्छ, बहिनीको हुनसक्छ, साथीको हुनसक्छ। उसको लागि प्रार्थना गर्नुहोस्, ताकि त्यो परमेश्वरको आत्मिक शक्तिद्वारा उसले पनि के गर्छ भन्दाखेरि त्यो हृदय परिवर्तन गर्न सकोस्। त्यसै कारण परमेश्वरलाई विश्वास गर्नेको सबैभन्दा हतियार के हो? घारिलो हतियार, शक्तिशाली हतियार के हो? प्रार्थना हो। तपाईँ जब प्रार्थना गर्नुहुन्छ त्यो समयमा पनि तपाईँको सँग रहनुहुन्छ भने परमेश्वरसँग रहनुहुन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँले आफ्नो विरोधीहरूलाई प्रार्थना गर्दै हुनुहुन्छ, तर तपाईँ के छ भन्दाखेरि कसको सम्मुखमा? परमेश्वरको सम्मुखमा। प्रयास गर्नुहोस्, किनभने प्रभु येशू ख्रीष्ट यस संसारमा सज्जनहरू अनि के अरे उहाँलाई विश्वास गर्नेको लागि मात्र होइन, उहाँको लागि जसले उहाँलाई विश्वास गरे, जसको उहाँको कामलाई देखेर विश्वास, त्यो अटोमेटिक छ। तर जसले उहाँलाई देखेर पनि, जसले उहाँको वचन सुनेर पनि विश्वास गरेन, जो चाहिँ पापमै दलदलमा छ, हो त्यसको लागि यस संसारमा आउनुभएको। त्यही भएर तपाईँ सबैले आफ्नो हृदयमा खुल्ला बनाइकन आजकै दिनदेखि प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा आउन सक्ने हृदय खुल्ला गर्नुभएको होस्। अनि त्यसपछि जब खुल्ला गर्नुभएको हुन्छ त्यसपछि तपाईँहरूले सबै कुरा जानकारी गर्न सक्नुहुन्छ। अनि पवित्र आत्मा तपाईँहरूको साथमा हुनुहुन्छ, जसले तपाईँहरूको जीवनमा हरेक कुराहरूमा अगुवाई गर्नेदेखि हरेक जीवनमा सक्सेस हुनेदेखि लिएर तपाईँहरूको अन्तिम समयसम्म पनि स्वयं परमेश्वर रहनुहुनेछ। अनि त्यसै गरी जसै आज हामी यस ठाउँमा छौँ, हाम्रो भौतिक शरीर नष्ट भए तापनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको दिनमा हामीलाई थाहा छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, मर्यो भने पनि जीवितै हुन्छ प्रभु येशू ख्रीष्ट। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म हामी चाहिँ यसै तयारी अवस्थामा रहेर हामी फेरि पनि स्वर्गमा यसै गरी हामी सबैजना परमेश्वरको उपस्थितिमा हुन सक्ने व्यक्ति बन्न सक्दछौँ। आमेन। हुन्छ, यहाँ सबैलाई वचनले प्रशस्त मात्रामा आशिष दिएको होस्। हुन्छ, आउनुहोस्, आफ्नो ठाउँ उठ्नेछौँ र हामी अन्तिम प्रार्थना गरेर आजको सेवालाई हामी विसर्जन गर्नेछौँ। स्वर्गमा मालिक, स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर फेरि हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ र प्रभु फेरि पनि जसरी आज यो वचनहरू हेरेका छौँ, प्रभु, वचन बोल्नमा जसरी सहायता गर्नुभएको छ प्रभु, जसरी सुन्नेको साथमा तपाईँ परमेश्वर हुनुभएको छ, त्यसलाई परमेश्वरलाई धन्यवाद दिन्छौँ र प्रभु फेरि पनि आज यति यस ठाउँमा उपस्थित हुनुहुन्छ सबैलाई त परमेश्वरले सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको शक्तिमा हामी समय छुट्छौँ प्रभु। हप्ताभरि त परमेश्वरले वचनअनुसार जिउनमा त परमेश्वरसँग प्रभु रहनमा सबैलाई सहायता गर्नुभएको भन्ने प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु। सबै कुरामा जे बिमार हुनुहुन्छ, उहाँलाई प्रभु चङ्गाइ गर्नुभएको, जे आज यस ठाउँमा उपस्थित हुन सक्नुभएको छैन, सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ प्रभु। धन्यवाद दिन्छु प्रभु। जो यस ठाउँमा हुनुहुन्छ अनि फेरि पनि आगामी हप्ताभरि त परमेश्वर सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको छ भन्दै प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नआउन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।